बसोबासको टुंगो नलाग्दा नदी किनारबाट हटाइएका सुकुम्बासी परिवार अन्योलमा। अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपैयाँ उपलब्ध गराउने सरकारको तयारी। तत्कालीन राहतभन्दा दीर्घकालीन र विश्वसनीय व्यवस्थापन नै मुख्य आवश्यकता। काठमाडौँ महानगर क्षेत्रका नदी किनारबाट हटाइएका सुकुम्बासी परिवारहरू अझै पनि भविष्यको अन्योलमा दिन कटाइरहेका छन्। रोजीरोटी गुमेको पीडा एकातिर छ भने बसोबासको टुंगो नलाग्दा सुकुम्बासी परिवार थप असुरक्षित महसुस गरिरहेका छन्। 15 दिनभित्र उचित बसोबासको व्यवस्था गर्ने सरकारी आश्वासन कार्यान्वयन नभएको भन्दै उनीहरू चिन्तित बनेका हुन्। नदी किनारमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाउनु अघि काठमाडौँ प्रशासनले 15 दिनभित्र बसोबासको उचित प्रबन्ध मिलाउने आश्वासन दिएको थियो। यता सरकारले भने सुकुम्बासीका समस्या छिट्टै नै समाधान हुने दावी गरिरहेको छ। वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपैयाँ उपलब्ध गराउने सरकारको तयारी छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहरी विकास मन्त्रालय र भूमि व्यवस्था मन्त्रालयले सुकुम्बासी व्यवस्थापनको प्रगति विवरण पेश गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समिति सभापति हरि ढकालका अनुसार काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको अहिले पहिचान गर्ने कार्य अर्थात् स्क्रिनिङ भइरहेको छ। यो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर्ने सरकारको लक्ष्य छ। यसका लागि आवश्यक पर्ने बजेट तथा स्रोतको सुनिश्चितता भइरहेको छ।
जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा काठमाडौँको व्यवस्थापनको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइराखेको छ। स्क्रिनिङ पश्चात सरकारले गरेको तयारी, सरकारले भूमिहीन जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा घर भाडा दिने लगभग तयारी गरेका छ। स्रोत सुनिश्चितता भएको सहरी विकास मन्त्रालयले समितिलाई जानकारी गराउनु भएको छ। यो स्क्रिनिङ सकाए पछाडि हुने विषय भयो र काठमाडौँको सन्दर्भमा जहाँ होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो लाल पूर्जा सरकारले प्रदान गर्दैछ।
होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका निम्ति विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाको पोषणका लागि उचित प्रबन्ध मिलाइएको सरकारी पक्षको भनाइ छ। सरकारले प्रस्तुत गरेको विवरण र कार्य प्रगतिको वस्तुस्थितिको यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन पनि गर्ने भएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव प्रवक्ता गणेश प्रसाद भट्टका अनुसार राज्य व्यवस्था समितिमा भूमि व्यवस्था मन्त्रालयले काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी व्यवस्थापनबारे प्रगति विवरण पेश गरेको हो।
अनि हामीले चाहिँ अहिले जो चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा एजेन्डा भनेको चाहिँ काठमाडौँ उपत्यकाभित्रका चाहिँ सुकुम्बासीहरू व्यवस्थापनको विषयमा बढी जोड थियो र त्यसमा हामीले चाहिँ हाम्रो मन्त्रालय मार्फतबाट चाहिँ जुन प्रमाणीकरण हामीलाई प्राप्त तथ्याङ्कको प्रमाणीकरणसँग सम्बन्धित विषयमा मात्रै हाम्रो त्यसमा कार्यक्षेत्र भएको हुनाले त्यही विषय राखेका थियौँ। हजुर, त्यसमा चाहिँ अहिले काठमाडौँ उपत्यका स्थित सुकुम्बासी व्यवस्थापनको लागि सहरी विकास मन्त्रालय मार्फतबाट चाहिँ सबै कामहरू भइराखेको छ। हामीलाई चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको तथ्याङ्कलाई हामीले हाम्रो चाहिँ भू सूचना प्रणाली यो Land Records Information Management System LRMS भन्ने छ, त्यसका आधारमा त्यो प्रणालीमा चाहिँ हामीले उहाँहरूको नाम नामेसीको परीक्षण गरेर चाहिँ नेपालभर चाहिँ कहीँ कतै जग्गा नहुने परिवारहरूको विवरण चाहिँ हामीले चाहिँ भेरिफाई गरिराखेको मात्रै हाम्रो चाहिँ मन्त्रालय मार्फत छ।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रगति विवरण पेश गरेको सहरी विकास मन्त्रालयले भने होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी बारेको सूचना र विवरण दिन आनाकानी गरेको छ। यतिबेला देशभरका अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीहरू आन्दोलित छन्। उनीहरू राज्य पक्षबाट भएको व्यवस्थापन बिनाको उठीवासप्रति आक्रोशित भएका छन्। सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलका अनुसार उनीहरू अन्यायमा परेको भन्दै एकीकृत आवाज निर्माण गर्ने तयारीमा छन्। देशभरका भूमिहीन सुकुम्बासीहरूले बुटवलमा राष्ट्रिय भेला गर्ने जनाएका हुन्।
राज्य पक्षबाट भइरहेको डोजर आतंक, जबरजस्ती विस्थापन तथा व्यवस्थापन बिनाको उठीबासप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। दशकौंदेखि श्रम, सङ्घर्ष र अभावबीच जीवन बिताइरहेका गरिब तथा उत्पीडित समुदायमाथि भइरहेको अन्यायको विरुद्ध आवाज उठाउन तथा दीर्घकालीन समाधानको माग गर्न नेपालभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको राष्ट्रिय भेला मिति 2083 साल ज्येष्ठ 3 गते बुटवलमा आयोजना गरिएको छ। उक्त राष्ट्रिय भेलाले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आवास, जग्गाको स्वामित्व, भूमि तथा सम्मानपूर्वक बाँच्न पाउने संवैधानिक अधिकार सुनिश्चित गर्न राज्यलाई गम्भीर रूपमा जिम्मेवार बन्न आग्रह गर्नेछ।
सरकारले राहत, होल्डिङ सेन्टर र लाल पूर्जा वितरणको योजना सार्वजनिक गरे पनि कार्यान्वयनमा ढिलाइ हुँदा सुकुम्बासी परिवार अझै असुरक्षित र अन्यलबीच जीवन बिताउन बाध्य छन्। दीर्घकालीन समाधानका लागि स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। वास्तविक भूमिहीन विपन्न वर्गका लागि व्यवस्थित आवास, आधारभूत सेवा र रोजगारीका अवसर सुनिश्चित गरिनुपर्छ। साथै सुकुम्बासीको नाममा भइरहेको दुरुपयोगलाई रोक्न स्पष्ट मापदण्ड कडाइका साथ कार्यान्वयन अपरिहार्य छ। अन्ततः सुकुम्बासी समस्या केवल बसोबासको मुद्दा मात्र होइन, यो सामाजिक न्याय, समान अवसर र सुशासनसँग जोडिएको विषय पनि हो। त्यसैले तत्कालीन राहतभन्दा दीर्घकालीन र विश्वसनीय व्यवस्थापन नै अहिलेको मुख्य आवश्यकता बनेको देखिन्छ।